Hello and welcome to another video. BHPL को चार्ट हेर्ने हो भने यो चाहिँ बिस्तारो बिस्तारो बढ्दै यसरी माथि गइरहेको हामीले देख्न सक्छौँ र यसको यो ओभरअल चार्टलाई चाहिँ हामीले इलियट वेभ थ्योरीबाट काउन्ट गर्ने हो भने यो चाहिँ लगभग यो 200 को लेभलबाट बढ्न सुरु गरेको थियो। यहाँबाट बढेपछि यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो एउटा डाउनफलमा आयो र यहाँनिर एबिसी गरेर यसले यहाँ सेकेन्ड वेभको करेक्सन दियो। यो सेकेन्ड वेभको करेक्सन कम्प्लिट भएपछि यो चाहिँ अहिले यसरी हायर डिग्रीको थर्ड वेभको लागि गइरहेको छ र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले यहाँनिर 1 2 1 2 को सेटअपहरू यसरी फर्मेसन गर्दै गइरहेको हामीले देख्न सक्छौँ। र मिनिमम टार्गेट भनेको चाहिँ यो वाला थर्ड वेभको चाहिँ 1.618 को लेभल हो र अहिले हामीले यहाँबाट ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने यो चाहिँ अलमोस्ट यो जुन 1.618 को लेभल छ यसको नजिक आइपुगेको छ। यो भनेको चाहिँ लगभग 1085 को लेभल छ। आउने दिनमा यदि प्राइस बढेर यो 1085 को लेभलतिर पुग्छ भने यो लेभलबाट चाहिँ यसमा केही रिजेक्सन आउन सक्छ। किन भन्दाखेरि यो चाहिँ एउटा थर्ड वेभको मिनिमम टार्गेट हो जुन चाहिँ 1.618 को। जेनरली थर्ड वेभ जाँदाखेरि 1.618 को लेभलमा पुगेर चाहिँ हल्का करेक्सन आउने गर्छ। र आज हामीले हेर्ने हो भने आज पनि यो राम्रोसँग बढेको छ, लगभग यहाँ 8% बढेको देख्न सक्छौँ। लगातार यो 3-4 दिनदेखि बढेको छ र यो लेभलबाट चाहिँ केही करेक्सन आउन सक्छ। यदि यो लेभलबाट अलिकति करेक्सन आएर यसरी डाउन आउँछ भने त्यो वाला डाउन चाहिँ एउटा फोर्थ वेभको हुन्छ र फोर्थ वेभको पनि यसले करेक्सन कम्प्लिट गरेपछि त्यसपछि यो फाइनल 5 वेभको लागि जान्छ, जुन हाम्रो ओभरअल यो फिफ्थ वेभ छ यसको लागि जान्छ। र यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 1390 को लेभल छ। आउने दिनमा यदि यसको प्राइस बढ्छ भने त्यसपछि यो 1300 यो 80-90 को लेभलतिर इजिली पुग्न सक्छ। र अहिलेको लागि एकदमै सर्ट टर्मको लागि चाहिँ हामीले हेर्नुपर्ने भनेको यो 1085 को लेभल हो। यो लेभलबाट कस्तो खालको रिजेक्सन आउँछ र फोर्थ वेभको करेक्सन आउँछ कि आउँदैन भनेर हामीले हेर्नुपर्छ। किनकि कुनै कुनै बेला चाहिँ यो थर्ड वेभ जुन हुन्छ, थर्ड वेभ चाहिँ एक्सटेन्ड भएर यो 1.618 भन्दा पनि माथि जुन यो 2.618 को लेभल हुन्छ यो लेभलसम्म जान सक्छ। तर अहिले तपाईँहरूले चाहिँ रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ 1.618 को लेभललाई एउटा टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलबाट अलिकति रिजेक्सन आएर बिस्तारै प्राइस तल जान खोज्छ भने पनि त्यो एउटा फोर्थ वेभको करेक्सन हुने सक्ने प्रोबेबिलिटी चाहिँ आइछ। त्यसैले यसको ओभरअल जुन चार्ट छ यो चाहिँ एकदम राम्रै देखिएको छ। यसको त्यति धेरै डेटा त अभाइलेबल छैन, तर पनि हामीले यसलाई इलियट वेभबाट हेर्ने हो भने चाहिँ यहाँनिर यसलाई राम्रो खालको चाहिँ यहाँ इम्पल्सिभ मुभ चाहिँ यहाँ फर्म गरेको हामीले देख्न सक्छौँ। बिस्तारै बिस्तारै यसको प्राइस चाहिँ माथिल्लो लेभलको लागि गइरहेको छ र भोल्युम पनि आजको दिनमा हेर्ने हो भने राम्रै आएको छ। र मेरो प्राइमरी सिनेरियो चाहिँ यही नै हो र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको मेरो एउटा पर्सनल आफ्नो सिनेरियो र ओपिनियन तपाईँहरूलाई बताएको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।